एलिजे, अब हिन्दीबाट बोल्दिनँ म एलिजेलाई।
अलिकति हिन्दीबाट दिनुहोस् तपाईँ।
सुन एलिजे बहन सुन, आप एक दुबई में रहती थी, आप एक मुसलमानी लड़की है और मैंने जात के बात नहीं किया, मुसलमानी लड़की है और आप पाकिस्तानी है। सुन लो, पाकिस्तान ऐसा भी हमारे को है ना टेंशन होता है। देखो ये पाकिस्तान का मसला बहुत अराजकता है, हमारे को मालूम नहीं है। आपने हमारे भाई से प्यार किया, प्यार किया तो डरना क्या, हमने भी आपको बहुत वायरल बनाया, बहुत अच्छा हुआ। हमारे 80 वर्ष के वृद्धा, 3 वर्ष के बच्चा भी तुम्हारा प्यार में कुतु कुतु होता था, हमारे को ऐसे ऐसे प्यार से टेंशन होता था, अच्छा लगता था, ओहो प्यार किया, चलो प्यार किया डरना क्या, अच्छा है। हमने भी जल्दी ले आओ, जल्दी नेपाल में ले आके शादी कर लो, तुम कुछ भी करो लेकिन प्यार को सक्सेस कराओ, तुम्हारा प्यार तो लैला मजनू का जैसा हमने किया। अगर एलिजे बहन, बहू, मेरी बहू, मेरी बुहारी, आपको मैं एक बात बताऊंगा, आपका भाई ने शादी किया, नेपाली लड़की शादी किया और उसने आके नेपाल में घर बनाया और आपकी माँ को ऐसे कर दिया, तो उस टाइम आप क्या कहोगे? तो ये जितना भी अभी हमारा देश में मसला हो गया, हम छोड़ेंगे नहीं बहन जी, फेरि आपको कतार वहां भेज देंगे दुबई, एक सेकेंड रहने नहीं देते, हम ठंडे खून वाले हैं, ये समझ लेना फिर, नहीं तो गद्दर फिल्म का शूटिंग कर दूंगा मैं। सुनो इधर, तो आपने अब क्या करना चाहिए भाई को, तुम्हारे बेबी को, तुम्हारे मम्मी अंदर ले आओ, मेरी भी वो मम्मी है, तुम्हारी भी मम्मी है, ऐसे करके अपने घर में ल्याके राख्न चाहिए।
म अलिकति गरेँ। ठकुरी र एलिजा जामिलको चाहिँ अहिले एकदम यो आमा छोरा उनीहरूको सबै फ्यामिलीको चाहिँ एकदम चर्चा आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
सबैभन्दा पहिला मेरा मिडिया दाजुभाइलाई हृदयबाट नमन छ। यस्ता कुराहरूको चिरफार गर्नको लागि तपाईँहरूले यो देश र जनतालाई बुझाउनको लागि गाउँ गाउँ टोल टोल बस्ती बस्ती हिँड्नु भएको छ र आज मलाई पनि तपाईँहरूले यो बारेमा बोल्न लाउँदा म के भन्छु भने, हामी तपाईँले के बुझ्नुपर्छ भने, एकाएक आजभन्दा 5-6 महिना अगाडि, 1 वर्ष अगाडि हजुरआमा पनि ठिक, मामा पनि ठिक, आमा पनि सबै ठिकै थिए, यस्ता कुरा निक्लेका थिएनन्। काठमाडौँमा एउटा घर बनाएर चाहिँ एलिजेले आएर चाहिँ सम्पत्ति लगानी गरेर आयुषलाई एउटा महलभित्र हालिसकेपछि एकाएक आमा टाढा हुनु, मामा टाढा हुनु, हजुरआमा टाढा हुनु, यो एउटा सामाजिक सञ्जालको बदनाम पनि भएको छ र सामाजिक सञ्जालमा बसेर भाइरल हुने केही व्यक्तिहरूको पनि बदनाम भइराखेको छ, होस्टरहरूको पनि बदनाम भइराखेको छ र भाइरल भएर चाहिँ पैसा कमाउनेहरूको पनि एकाएक बदनाम हुँदै आएको पनि थियो। नबित्दै हाम्रो गिबिना मगरको पनि एउटा कस्तो भने भनौँ न हुँदै नहुने काण्ड पनि मचिरहेको थियो र त्यसैमा आमा, उनको आमा चाहिँ खस्ने बित्तिकै भाइले आत्महत्या गरे भने यता 21 वर्षका फुच्चेले आफ्ना आमालाई छोड्दैछन् भने यहाँ कोही आमाका लागि आत्महत्या गरिदिन्छ, कोही आमाका लागि यो दुनियाँ छोडिदिन्छ भने कोही आमाका लागि, एउटी केटीका लागि, एउटी केटीका खुसीका लागि आफ्नो 9 महिनासम्म गर्भमा राखेर आफ्नो सन्तान गतिलो भइदेला, अहिले मैले डोर्याएर हिँड्छु, भोलि बुढेसकालमा यसले मलाई डोर्याउला भन्नेले चाहिँ तपाईँको आज यो प्रकारको सामाजिक सञ्जालको एउटा टिकटकर भाइरल, एउटा भनौँ न एउटा नेपाली 80 वर्षदेखि 3 वर्षका बच्चासम्मले रुचाएको गुदगुदी माया एलिजे र हाम्रो आयुष भाइको कथामा मिक्स भएको आमाको कथा पनि जोडियो। एकतिर आयुष भाइले माया पाए, अर्कोतिर माया गुमाए भने अब उनले के बुझ्नुपर्छ भने सायद यो बनाएको घर एक महिनाभित्रमा बेचेर भाग्नुपर्ने स्थिति आउँछ। अगर आयुषले 24 घन्टाभित्रमा आफ्नी आमालाई सामाजिक सञ्जालबाट टाढा राख्ने र सामाजिक सञ्जालमा यस्ता कुरा आउन दिएनन् भने आयुष केही हदसम्म यसो गरी खाएर जिन्दगी बिताउन सक्लान्। नभए 21 वर्षको उमेरमा यो प्रकारको हरकत एउटी पाकिस्तानी केटीले ल्याएर नेपालमा घर बनाएर भित्र हुल्दाखेरि दुबईमा आफ्नी आमा रुन्छन् भने हामीले आयुष ठकुरीलाई राम्रो मान्नेवाला छैनौँ। र आयुष ठकुरीको मम्मी रुँदै भन्ने मेरा छोरालाई नअप्काओ भन्ने, आयुष ठकुरी चाहिँ मेरा फेन्स हो, मेरो मम्मीको कुरा नसुन भन्ने, ए जनता हो मेरो मम्मीको कुरा।
तर यस्तो यस्तो।
के आयुष भाइ तिम्रो मम्मी बाउलाई हुन् कि तिम्री मम्मी होइनन्? तिमी बाउलाई पो सोध्न जान्छौ त मेरो आमा को, म कहाँबाट, म कसको छोरो भनेर। तर लाइसेन्स तिमीसँगै छ त तिम्रो आमा। हँ, तिमीले के के बोल्दैछौ, यहाँ के के कुरा निक्लिँदैछन् भने एक वर्ष अगाडिसम्म के तिमीले खाना नपाइन्जेलकन चाहिँ तिम्रो सबै केस छोपेर तिमी भित्र पीडा बोकेर बसेका थियौ र अहिले तिमीले निकालेका बाबु। ह बाबु, यो काम नगर बाबु, तिमीलाई गुलाब जामुन खानालाई दुबई पठाइदिन्छौ हामी फेरि, याद गर तिमीले।
एउटी पाकिस्तानी केटी आएर यहाँ हाँसेर रैतालो गरेकी छे, मेरी बुहिनी तिम्री मम्मी चाहिँ रोइराखेकी छे। यो कसरी हामीले सहन सक्छौँ?
तर यहाँनिर के भयो भने आमालाई यहाँनिर आमा छोरालाई कम्पेयर गरेर हेर्दाखेरि एउटा सामाजिक सञ्जालमा हुन त अब दुईतिरको सामाजिक सञ्जालमा आउनु भनेको दुईजनाकै गल्ती हो होइन, गल्ती हो कि भन्नु न, गल्ती त दुवैजनाको गल्ती हो नि।
एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड। आमाको कसरी गल्ती हुन्छ?
आमाको गल्ती यहाँ सुन्नु न, म भन्दैछु, तपाईँ बिचमा नकाट्नुहोस् न तपाईँ।
आमाको गल्ती कसरी हुन्छ? आफ्ना छोराले मुसलमानी केटी ल्याएर घरभित्र हुल्दासम्म ती आमाले आफ्ना छोरालाई अझै गाली नगर भन्ने आमालाई तपाईँ अम्लो ठड्याउने व्यक्ति को हो?
फेरि आमालाई यहाँ यस्तो पनि भनेको छ नि सर, आमालाई के भनेको छ भने आफ्नो छोरालाई जस्तो सुकै भए पनि, आफ्नो छोराले त्यस्तो गरे पनि आमाको मायाले छोरालाई भन्नु हुँदैन, ए आमा चाहिँ एकदम गलत हो भनेर पनि भनिरहेका छन् नि त फेरि यहाँनिर।
ए, जसले 9-9 महिना गर्भमा राखेर 3 भित्ता च्यातेर जन्मायो त्यो गलत भयो? ए आयुष,
तर यहाँनिर भन्छ नि, यहाँनिर भनिरहेको छ नि सर, फेरि यहाँ सुन्नुहोस् तपाईँ अलिकति, यहाँ के पनि भनिरहेको छ नि,
यो आयुषलाई बिगार्न खोज्ने जुन हामी भन्दैछौँ आयुषको भविष्यको लागि भन्दैछौँ, जुन आयुषलाई उचाल्दैछन् खाल्टामा हाल्ने, तपाईँहरू यो कुरा गर्नुहुन्छ?
अनि यहाँनिर यस्तो कुरा आइरहेको छ सर,
2 करोड 91 लाख नेपाली जनता र मिडिया सहित लागेर यो केसलाई 24 घन्टामा त्यो आमालाई थपक्कन आँसु रोकेर घरभित्र उडेर पूजा गरेर राख भन्नुको ठाउँमा यहाँनिर को आयो यो कुरा गर्ने? कसले लेख्यो यस्तो कमेन्ट? यिनका बङ्गला झारिन्छ।
यहाँ गरेको छ नि, आमाले चाहिँ आफ्नो सन्तानलाई चाहिँ जस्तो सुकै गरे पनि आफ्नो सन्तानको बेइज्जत गर्नु हुन्थेन, रुँदै आएर चाहिँ बेइज्जत गर्यो भनेर नै के आइरहेको छ कुरा।
यत्रो वर्ष एउटी मुसलमानी केटीसँग बोल्दाखेरि कहिले आमा आएर भनी? तिमीले तिम्रो मुसलमानी केटीले त के भन्छ तिमीहरूका बाबुआमाले तिमीलाई यति मुखमा घुसाइदिन्छ। त्यो आमाले सर बसेको छैन। 6 महिनाको 6 दिनको बच्चा हुँदाखेरि उनको श्रीमान गुमाउँदा उनको दिमागमा के के असर परेको छ?
तर 6 दिनको यहाँ सुन्नु न, यहाँ फेरि के भन्छ नि, 6 दिनको
ओए आयुष, मलाई फेरि मिडिया दाजुभाइहरू सुन्नु, 21 वर्षको उमेरमा त उनकी आमा कति वर्षकी थिइन्? त्यो बचपनामा बिहा गरिदिएर त्यो बिचरा एउटा द्वन्द्वकालमा श्रीमान मरेर,
14 वर्षको उमेरमा, लगभग 14-15 वर्षको उमेरमा बिहे गरेको रहेछ।
सुन्नु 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 सुन्नु,
66 सालमा चाहिँ तपाईँको आन्दोलनमा, 66-67 सालको आन्दोलनमा चाहिँ सशस्त्र एपिएफपी उमेरमा हुनेमा थियो।
भर्खर बिहा गर्ने उमेर हुँदैछ उसको आमाको।
आमा चाहिँ के भन्छ पेटमै अब जन्मेको बेलामा चाहिँ लडाकु परेको बेलामा चाहिँ माओवादी कालमा चाहिँ द्वन्द्वको कालमा चाहिँ बित्नु भएछ।
कि कसो दाजु, कि कसो दाजु भन्नु है दाजुहरू, कति वर्षको हुनुहुन्थ्यो उसको आमा?
बितेपछि 16-17 वर्षको थियो।
भर्खर बिचरा सिक्दै थिए, यसको बुद्धि अहिले आएको छैन। 16-17 वर्षमा गर्भमा राखेर जन्माएको आमालाई आज बिहे गर्ने उमेर छ उसको आमाको।
तर यहाँनिर यस्तो भनिरहेको छ नि सामाजिक सञ्जालमा सर, के भने जन्म दिनु मात्रै ठुलो कुरो होइन कि कर्म दिनु ठुलो कुरो हो। हजुरआमालाई कर्म दियो, आमाको के छ रह्यो, आमालाई भनिरहेको छ नि त
ए सुन्नु, म भन्छु, एक त उसको गाउँ कहाँ हो? आसाम।
आसाम।
अहिले पनि सतीदेवी र पतिदेवीका कुरा यहाँ सिकाउँछौ मलाई? आसाममा अहिले पनि सती जाने चलन छ।
भनेपछि श्रीमान मऱ्यो भने श्रीमती पो मऱ्यो भयो।
ए सुन न, लेडिजको पीडा म भन्छु, तिमी यहाँबाट विदेश जाऊ, तिम्रो भाइ आएर तिमी बुढीसँग बोल्यो भने पनि गिद्ध नजर लगाउँछ यहाँको समाजले। धेरै भन्छौ, कसरी बाँची होला त्यो महिला? आसाममा कस्तो छ अहिले पनि जाऊ त, छुवाछुतको भेद छ अहिले त्यहाँ पनि। बुढो मरेपछि सँगै मर्नुपर्छ भन्छ। एउटा श्रीमती मर्दा बिहे भोलिपल्ट बुढोले बुढी ल्याउँछ। बिचरा कसरी थेगिन् होला? बाध्यताले उसले विदेश जानु पर्यो होला। के के समस्या थियो होला गाउँमा? बुढो मरेर गयो बिचरा, कोहीसँग बोल्यो भने भर्खर 15-16 वर्षकी एउटी फुच्ची केटीलाई नजर लगाइदिन्थे होलान्। कति थोक नाना थरिन नाना भाती भने यसको तिग्रेका, यो तिग्रेका तिग्रामा चाहिँ त्रिशुल डामिदिन्छौँ हामी फेरि। याद गर भाइ,
तर आयुषको कुरा सुन्दाखेरि, आमाको कुरा सुन्दाखेरि,
यसका के सुन्नु यो तिग्रेका कुरा, यो भुस तिग्रेका कुरा। उसको बाउ मरेपछि जब आफ्नो श्रीमानलाई 15-16 वर्षको उमेरमा गुमाउँदाखेरि त्यो आश्रम भन्ने त्यस्तो विगत ठाउँमा के के भोग्नु पर्यो होला उसको आमाले? यो कुरा बुझ त तिमीहरू। यो कुरा बुझ्न सक्छौ? तिम्रो श्रीमतीलाई तिमी विदेश छोडेर जाऊ त,
तर आसाममा त तर मान्छेले यहाँ बुझिरहेका छैनन्। जस्तै तपाईँले भन्नुभयो आछाममा नि, आछामकै कुरा गरौँ, आछाममा कुरा गर्दा आछामतिरको लगभग उता त्यतिरको सुदूरपश्चिम कतातिरको भित्तातिरको कुरा हो।
यो बुझ्नु पर्दैन, थपकन मिलाउनु पर्छ। यो बुझ्ने हो।
अब त्यो ठाउँमा चाहिँ एउटा श्रीमती प्रेग्नेन्ट भएपछि, अनि श्रीमती प्रेग्नेन्ट भइसकेपछि अब बच्चा त पेटमा थियो होइन, बदमा थियो, बुढा अब त्यहाँनिर के भन्छ द्वन्द्वकालमा माओवादीसँग लडाकुमा लड्न गइरहेको अवस्था छ होइन।
अलि बुद्धि पुर्याएर सोधौ है दाजुभाइहरू। अनि यही थियो नि, गोली हानेर मारिदिए, सशस्त्र थिए बुढा,
आमा एउटा आमालाई त पीडा तपाईँले भन्नुभयो, जब एउटा आमा जब पेटमा बच्चा आउँछ 39 दिनदेखिबाट के हुन्छ नि वाक वाक लाग्ने, खाना नआउने, निन्द्रा नलाग्ने होइन, धेरै कुरा हुन्छ।
6 महिनाको 6 दिनको। अनि भन त भाइ, हेर भाइ आयुष, यति पाप लाग्छ नि यो आयुषलाई।
तर उनले चाहिँ के भन्यो भने, के भन्दैछन् भने चाहिँ ए आमाले जन्म दिनु मात्रै पाप हो, जन्म दिनु मात्रै ठुलो कुरो होइन कि अब कर्म दिनुपर्छ, तेरो आमा होइन हजुरआमा ठुलो हो, तिमीहरू खुसी रह, आमा जेसुकै गरोस् भन्नेको अवस्था नि छ नि त यहाँनिर फेरि।
यी खोया बिर्केहरू यस्ता कुरा गर्नु हुँदैन भाइ। आयुष भर्खर 21 वर्षका छन्, उसको भविष्य हेरिदिनुपर्छ हामीले।
हामीले के भन्नुपर्छ भने उनलाई, बाबुलाई, मेरो बाबु, मेरो भाइ, तिमी आफ्नो मम्मीलाई, अब उसलाई कहिले पनि सुख शान्ति रहँदैन। त्यो आमाको सातधारा सुसेर जन्मेको छोराले आज त्यो आमाको आँखाबाट आँसु मिडियामा सामाजिक सञ्जालमा बसेर रोएर चाहिँ मेरो छोरालाई अझै पनि गाली गर नगर भन्दा भन्दै पनि त्यो आमालाई अझै पनि उसले भेद खोल्दैछ, आफ्नो कथा खोल्दैछ भने यो सम्पूर्ण नौट्याङ्की काम गर्ने एलिसेको हो। यो एलिजे त एलिजेले गरिरहेको छ। एलिजेले
तर त्यहाँनिर के भनेको छ भने उसको आमाले एउटा कुरा पनि यही कुरा गर्दाखेरि जब एलिजेकै कुरा गर्दाखेरि जब बर्थडेको दिनमा चाहिँ छोरालाई भेट्न जाँदाखेरि छोरालाई चाहिँ भेट्न दिएन, बिजी छ भनेर पनि भन्यो भनेर आइरहेको छ।
को हो एलिजे? ल हेर, यो को हो? यो को हो? यो आइमै एउटा पाकिस्तानबाट आएर नेपालमा के यसले अड्डा जमाउन आएको हो? यहाँ जे पनि हुन सक्छ, जासुसी रूपमा पनि आएका हुन सक्छन् पाकिस्तानीहरू, बुझ्नुभयो नि तपाईँले। अब त्यो पाकिस्तानी आउँछन् त्यो घरमा, नेपाली जान दिँदिनँ एलिजेले, नेपाली गयो भने त्यसले पस्न दिँदिनँ। त्यही भएर आमाका पाहुना आउँछन्, आमाका साथी आउँछन्, भोलि त्यो घरभित्र उसकी आमाको यो हुन्छ। एलिजे, अब हिन्दीबाट बोल्दिनँ म एलिजेलाई।
अलिकति हिन्दीबाट दिनुहोस् तपाईँ।
सुन एलिजे बहन सुन, आप एक दुबई में रहती थी, आप एक मुसलमानी लड़की है और हमारे हमने मैंने जात के बात नहीं किया, मुसलमानी लड़की है और आप पाकिस्तानी है। सुन लो, पाकिस्तान ऐसा भी हमारे को है ना टेंशन होता है। देखो ये पाकिस्तान का मसला बहुत अराजकता है, हमारे को मालूम नहीं है। आपने हमारे भाई से प्यार किया, प्यार किया तो डरना क्या, हमने भी आपको बहुत वायरल बनाया, बहुत अच्छा हुआ। हमारे 80 वर्ष के वृद्धा, 3 वर्ष के बच्चा भी तुम्हारा प्यार में कुतु कुतु होता था, हमारे को ऐसे ऐसे प्यार से टेंशन होता था, अच्छा लगता था, ओहो प्यार किया, चलो प्यार किया डरना क्या, अच्छा है। हमने भी जल्दी ले आओ, जल्दी नेपाल में ले आके शादी कर लो, तुम कुछ भी करो लेकिन प्यार को सक्सेस कराओ, तुम्हारा प्यार तो लैला मजनू का जैसा हमने किया। अगर एलिजे बहन, बहू, मेरी बहू, मेरी बुहारी, आपको मैं एक बात बताऊंगा, आपका भाई ने शादी किया, नेपाली लड़की शादी किया और उसने आके नेपाल में घर बनाया और आपकी माँ को ऐसे कर दिया, तो उस टाइम आप क्या कहोगे? तो ये जितना भी अभी हमारा देश में मसला हो गया, हम छोड़ेंगे नहीं बहन जी, फेरि आपको कतार वहां भेज देंगे दुबई, एक सेकेंड रहने नहीं देते, हम ठंडे खून वाले हैं, ये समझ लेना फिर, नहीं तो गद्दर फिल्म का शूटिंग कर दूंगा मैं। सुनो इधर, तो आपने अब क्या करना चाहिए भाई को, तुम्हारे बेबी को, तुम्हारे मम्मी अंदर ले आओ, मेरी भी वो मम्मी है, तुम्हारी भी मम्मी है, ऐसे करके अपने घर में ले आके रखना चाहिए।
म अलिकति गरेँ
अगर आयुष की मम्मी आयुष से दूर हो गई तो तुम्हारे को नेपाल बैठने भी हम नहीं देंगे, ये भी समझ लेना। फिर तुम्हारे को भिजा भी बंद कर देंगे।
फेरि यहाँनिर के भन्छ भने आयुषले के भनेको छ भने नि सर, तपाईँले भन्नुभयो एलिजाले पनि अलिकति गरेको होला। हुन त अब श्रीमान र श्रीमती जब मिल्छन्, अब मिलेपछि यहाँ सुन्नु न, होइन छोड्छन् भन्छ नि, धेरैले छोडेका छन् नि, छोडेका छन् नि धेरैले।
कस्तो मिल्छन्? तिमी मिल्यौ भने आमा छोडिदिने किन? ती अपराधी हुन्, कपुत हुन् ती, त्यस्ता ल्याएर पशुपतिमा पनि छोडेका छन्। त्यसैमा एउटा यो पनि पर्यो आयुष, बुझेनौ तिमीहरूले? यसले के बोलो, मेरी आमाले यति यति केटाकेटी।
होइन फेरि आयुषको त भित्र त मनमा त कप्टी रहेछ नि त, आमासँगको उसको त अथाह त्यो कप्टीपन रहेछ त भित्र।
हेर त भाइ, हेर कस्तो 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 होला यो, के भइराखेको छ। आफ्नी आमाले आफ्ना सन्तानका लागि हदभन्दा ज्यादा जे पनि गरिदिन्छ। किन आमा भनेको पृथ्वी हो, आमा भनेको दुर्गा हो, आमा भनेको लक्ष्मी हो, आमा आमा हो, आमा नि माया हो, माया नि छाया हो। थुक्क गोरु त गोरु होस् भाइ, तँलाई त छ नि, तँलाई त छ नि, त्यो छ नि त एउटा छ नि, त्यो एउटा माटोको त्यो मूर्ति बनाएर भगवान्ले, हेर भाइ त यस्तो रहेछस्, यो माटो भयो नि, माटोको मूर्तिमा सास मात्रै हालिदिएको रहेछ क्या तँलाई भाइ, तँलाई लाज लाग्दैन?
तर आमाको फेरि आमाले त जस्तै तपाईँले टिकटकमा
तैँले माया खोया पाइस्, तेरो र एलिजेको माया सक्सेस भएको छैन। माया त ओरिजिनल तेरो आमा हो भाइ, मेरो भाइ। अब गरेर देखा सक्सेस। टिकटकमा अहिले 5 लाखजना मान्छे भेला भएका थिए, के भनेर आयो भने केटाकेटीहरू उसैका उमेरका दाई भने हजुर, तपाईँलाई लाज लाग्दैन? दुनियाँ मिडियामा बोल्ने, तपाईँ यस्तो देशमा एउटी चेली चाहिँ रुँदै गुहार गुहार मागेकी रहेकी छिन्, तपाईँ मिडियामा नबोल्ने भने। मैले भने मिडियाले मलाई बोलाइरहेको थिएँ, तर म यस्तो केसमा, यो केसमा दाजुले बोल्नुपर्छ, 24 घन्टाभित्रमा सामाजिक सञ्जाल क्लियर बनाउनुपर्छ दाजुले भनेर मलाई गरेपछि के भने भने जसले गएर मम्मीसँग मिल भन्छ ठ्याक्क दुईजना मिल्छन् अरे र ब्लक हानिदिन्छन् अरे। ल भन, जसले गिफ्ट फ्याँको, जसले उसलाई भाइरल बनाए, तिनै मान्छेलाई आज ब्लक हान्न थाले हाम्रा आयुष भाइले। भनेपछि यी नेपाली पठानी भए। ए नेपाली पठानी, नेपाली पठानीले नेपालीको चाहिँ के गर्यो भने चाहिँ टिकटकै ब्लक हानिदिन थाल्यो। भनेपछि हामीले यी टिकटकमा भाइरल बनाउने पनि कसरी, यिनलाई राम्रो भन्ने पनि कसरी? अब हेर्नु, हाम्रो गिबिनाको मम्मी मर्दा छोराले आत्महत्या गर्यो।
त्यस्ता पनि छोरा छन्,
यो मोरो, यो मोरो रहेछ।
त्यस्ता पनि छोरा छन् जो चाहिँ अहिले आलिसान घर एउटा गाडी गरेको छ, आलिसान।
एउटा चोप्टो मासुको पछाडि मर्ने आयुष र आलिसान महल र पैसा पछाडि मर्ने आयुष, अनि तेरी बुढीलाई भन्, तेरी बुढी पनि भोलि आमा बन्छ।
तर यहाँनिर एउटा कुरा चाहिँ गरेको छ, आमाले चाहिँ जग्गा बेचेर खायो अरे होइन, आमाले जग्गा बेचेर खायो, जग्गा गऱ्यो, मलाई छोडेर गयो, 6 महिनाको उमेरमा दिएको छोडेर गयो होइन। मेरो अब हुन त उसको पनि पीडा त बुझ्नुपर्छ।
बा बस्ने बा त एकछिन सुन भाइ, मिडिया भाइ, त्यो आश्रममा तिमी क्यामेरा बोकेर जाऊ, अहिले पनि के हालत छ, अहिले पनि के हालत छ हेर। भनेपछि त्यो 6 महिनाको बच्चा हातमा छ, आफ्नो श्रीमान मरेको छ, लास भएको छ, माथि उठेर हेर्दा संसार अँध्यारो छ, त्यो बच्चा आज यही हो, यसरी नै हेरिदियो त्यो आमाले। अनि त्यो बच्चा आज ए भाइ, आमाले सम्पत्ति बेचिन्, आमाले संसारै खाइन्, आमा हिँड्दिन्, त कस्तो कुरा गर्छौ तिमीहरूले?
तर त्यो बेला आमाले त्यो बच्चालाई लिएर जानु पर्थ्यो नि त आमाले।
हिसाब खोज्ने छोरो कस्तो हुन्छ आमा बाउको? यो छोरो हो। आज उसको आमाले राम्रो गरेको थियो र आज यो केटो यो ठाउँमा पुगेको। अगर उसको आमाले पाप गरेको भए, यो माथि अपराध सोचेको भए नि यसलाई गलनी मटेर पनि मारिदिन्थ्यो होला त्यो आमाले।
तर आमाले त बुलेट बाइक पनि किनिदिएको रहेछ त,
हिजो अस्तिसम्म चढेको कसको बुलेट बाइक हो त? त हिजो अस्तिसम्म चाहिँ आमा पनि ठिक, हजुरआमा पनि मलाई बोल्न पनि दिँदैनन् मलाई, हेर्न फेरि म भन्दैछु त, म भन्दैछु त,
तर फी पनि तिरेको रहेछ, 1-2 महिना भनेर फी पनि तिरेको रहेछ होइन, फी पनि तिरेको रहेछ नि त, फी पनि तिरेको रहेछ। तर आमाले गल्ती गर्यो नि त सर, त्यहाँनिर आमालाई छोडेर जानु हुन्थेन त, बच्चै लिएर जानु पर्ने थियो त।
कसरी त्यसरी दिन्छ? त्यो जमानामा आजभन्दा 20 वर्ष अगाडि, 21 वर्ष अगाडि विदेश जान कति गाह्रो थियो। जानुको कारण जनतालाई म बुझाइदिन्छु, आमा जानुको कारण म भन्छु।
तर जनताले बुझिरहेका छैनन्। आमा चाहिँ थुक्क, त्यो आमा 6 महिनामा छोडेर जाने, थुक्क 6 दिनमा छोडेर जाने, थुक्क आमा त्यस्तो नालायक आमा भनिरहेका छन् यहाँ,
ए सुन जनता हो, सुन, म बुझाइदिन्छु, सुन यता, म बुझाइदिन्छु। कसैको घरमा कसैको श्रीमान मरिसकेपछि त्यो लेडिजलाई बाँच्न यति गाह्रो हुन्छ, यति समस्या पर्छ, त्यही पनि हाम्रो देशमा लेडिजमाथि भेदभाव गरिराखेका पनि हुन्छन् भने त्यो लेडिजले आजसम्म बाँच्नु नि आयुषले आमा भन्ने भाग्य पाउनु।
नालायक भनिरहेका छन् आमालाई।
उस्तै लेडिज थिए भने त मर्थे, आजसम्म अहिले जानु मा कसम बुढो मऱ्यो भने बुढोसँगै मर्नुपर्छ भन्छन् त्यहाँ। अझै त्यस्ता दोर्जे मान्छेहरू बसेका छन्। भने मैले के भन्दैछु भने जनता हो बुझ, आमा आमा भन्ने चिजलाई चाहिँ मजाक नगर र उनी पृथ्वी हुन्, आमा सबैको एउटै हुन्। अब हामीले के भन्ने भने आयुष भाइलाई यति भन्ने, हेर भाइ 24 घन्टाभित्र एलिजे र आयुषले आमालाई थपक्क बोलाएर घरभित्र हालेर 15-20 दिन घुम्न जाऊ भने।
तर उहाँले त बिहे गरेर गयो भनिरहेको छ त, मसँग एक एक प्रुफ छ, एक एक प्रुफ छ, उसको छोरा छ, उसको आमा बच्चाहरू छ, ऊ आफ्नो अर्को ठाउँमा गइसकेको छ, म सब प्रुफ दिन सक्छु भनेर उफ्रिरहेको छ त फेरि।
अनि यो कसरी जन्मियो त? यसकी आमा खोज्न कहाँ जान्छ यसले? बाउ भएको भए पो लाइसेन्स माग्थ्यो, आमासँग त माग्नु परेन, आमा त छिन् त, यसकी जन्म दिने आमा त उनै हुन् त। त बिहा गरेर गइन् भने 20-21 वर्ष भइसक्यो, मान्छेलाई लाचार बनाएको छ।
तर अझै पनि बिहे गरेर गए पनि अझैसम्म त उसलाई त पालन पोषण खर्च त तयारै छ त नि।
माया त छ नि, आफ्नो छोराको माया हुँदैन। सुन सुन सुन, अर्को बुढासँग गएर बच्चा जन्माउँदा पनि नि
अहिले चाहिँ के भन्छन् भने उहाँलाई चाहिँ के भन्छ नि, भोट पाउनको निम्ति, भोट पाउनको निम्ति, केमा लड्नको निम्ति, भोट पाउनको निम्ति र अनि टिकटकमा पपुलारिटी पाउनको निम्ति छोरालाई चाहिँ अहिले मेरो छोरा हो भनेर पछि लागेको आयुष भाइरल भएपछि भनेर आरोप आइरहेको छ त यहाँ।
सुन्नु न, आयुषलाई भाइरल बनाएको पनि नेपाली जनताले र आयुषलाई खाइरल पनि खाडीमा पनि नेपाली जनताले हारिदिइसके। उनको मम्मीको केही गल्ती छैन। मैले के भन्दै, बिहा गर्दा के भयो? बिहा गर्दा के भयो? आज बिहा गरेर बस्दा त यो हालतमा यस्तो भनिदियो।
तर यहाँनिर यहाँ त केटा मान्छेले पनि त 13 दिनमै श्रीमती ल्याएका छन् यहाँ,
सुन्नु सुन्नु, म ल्याएका छन् होइन, यहाँ बुढी मरेका भोलिपल्ट यहाँ केटी गुमाएका छन् छोरा मान्छे, अनि ल्याएका अब बिछोडी ल्याएका छन्।
बुढी हुँदा हुँदै पनि ल्याएका छन् नि।
सुन्नु मेरो कुरा, यही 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 त समस्या छ, म भन्दैछु सुन्नु न।
तर केटी मान्छेले चाहिँ किन औँला ठहराउँछन्? केटी मान्छेले केटीलाई औँला ठहराएर छन्।
उसको मम्मीले आज यो ठाउँमा बस्नु पनि उसको भाग्य थियो। किन भाग्य थियो भने म तपाईँलाई भन्छु, उहाँ आयुषको मम्मी अर्कासँग बिहा गरेर 2-3वटा बच्चा छन् भने पनि उनको श्रीमान छ भने, यता हेर्नु, यता यो आदि छ नि, यता हेर्नु न, यो आदि चाहिँ आयुषतिरै हुन्छ क्या।
हजुर
यसले कहाँ बुझ्छ? यो भर्खरै 21 वर्षको यो बिचरा दुध आउँछ ओठबाट, यसलाई के थाहा? एउटा मासुको चोप्टोमा पागल भएको छ यो। जसले 3 भित्ता च्यातेर जन्माई, त्यो टाढा भएकी छे। अनि ऊ एउटा मासुको चोप्टोमा पागल भइराखेको छ भने उसलाई हामीले कसरी ठिक भन्ने भाइ? आमालाई गलत भन्ने म बौला हो? तिमीहरूको क्यामेराको अगाडि आएर म आयुष आयुष भन्नुपर्ने, एलिजे एलिजे भन्नुपर्ने। हिजो एलिजे र आयुषको पनि चुकचुक हामीले नि गरेका छौँ। आज एलिजे र आयुषको फुटफुट पनि हामी नि पार्ने हो। यो कुरा विचार गर, यो नेपाल हो, यो पाकिस्तान होइन, यो बङ्गलादेश श्रीलङ्का इन्डिया होइन, यो नेपाल हो। यहाँ हामीले जहिले पनि लेडिजलाई र एउटा लक्ष्मीलाई इज्जत दिने गरेको छ। हामीले लेडिजलाई यहाँ सम्मान गर्छौँ, महिलालाई हामी सम्मान गर्ने देश हो यो देश। यहाँ कसले असम्मान गरेको छ? एउटी पाकिस्तानी यहाँ आएर बुरुक बुरुक नाचेर राज गर्ने, हाम्री चेली चाहिँ रुनी, यो म हुन दिन्छु? र राज्यलाई पनि म के भन्छु भने यस्तो केसमा मजा गर्नु हुँदैन। यो केस आयुलाई प्रशासनले फोन गरेर उनकी आमालाई भेटाएर यो कुरा मिलाएर आमालाई सामाजिक सञ्जाल भेटाएर तलमाथि भयो भने राज्य पनि जिम्मा पर्छ। यो कुरा राज्यले पनि बुझ्नुपर्छ र सामाजिक सञ्जालमा मजा गर्नु हुँदैन। आमा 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 यस्ता छोरा, यी भिजिलान्ते छोरा, यहाँ अरूले पनि यही सिक्छन् भोलि फेरि भने एउटी पाकिस्तानी केटीले चाहिँ आज आमालाई टाढा पारिदिने एकाएक।
तर सर अलिकति मैले कुरा काटेँ, एउटा अलिकति कुरा काटेँ तपाईँको। त्यहाँनिर के आएको छ भने कमेन्टहरूमा धेरै चाहिँ के आएको छ भने आयुषलाई रिप पनि लेखिरहेको अवस्था छ।
हजुर,
अब 6 महिनासम्ममा मान्छेले यदि आमाको ठाउँमा बसेर हेरिदिनु नै पर्छ एक समयमा, एक ठाउँमा त अघि तपाईँले भन्नुभयो त्यहाँ सती जाने समय थियो 20 वर्ष अगाडि होइन, आँखा लगाउँछन् यताउता गर्छ।
हरेक समस्या पर्छ नि, आँखा लगाउँछन् कोही। सुन्नु न, सुन्नु सुन्नु सुन्नु,
तर अब फेरि त्यही आमालाई चाहिँ छोरीलाई चाहिँ फेरि त्यही आमा जो हजुरआमाले चाहिँ फेरि घरमा भित्राउँदो रहन्छ, दाजुभाइले भित्राउँदो रहन्छ त्यहाँनिर।
अनि भित्रिँदै आश्रममा कडा छ नियम केही र त। म तपाईँलाई के भन्दैछु, हिजो अस्ति हजुरआमा पनि ठिक छिन्, मामा पनि ठिक थियो, आमा पनि ठिक थियो, उसको परिवारको सबै ठिक थियो, केही निक्लेको थिएन। अहिले एकाएक यो हुनु भनेको कि केही रहस्य छ पाकिस्तानीको?
भनेपछि आयुषलाई पाकिस्तानीले तलबाट औँला हालेर उठाएको जस्तो कुरा गर्नुहुन्छ।
अनि आयुषलाई सुन्नु सुन्नु, आयुषले एक वचन छ नि, आयुषले एक वचन, आयुषलाई एक वचन एलिजेले लु त्यसो नगर भनिन् भने आयुषले थपक्क मम्मी घरमा लिएर आउँछ। जति पनि गर्दैछ सबै तलबाट पम्प दिने एलिजे थिए, पम्पै एलिजेले दिँदैछ। एकाएक यो घटना कसरी भयो आयुषको घरमा? यो किन समस्या आइपर्यो आयुषका घरमा?
तर त्यहाँ त भेट्न पनि दिएन भन्छ, आमा नै छोरालाई भेट्न नपाउने कुरो छ।
हो, फोन उहाँ बर्थडे थियो अरे, अनि बर्थडे हुँदाखेरि उसले भेट्न नदेखी अरे आमालाई। भनेपछि एउटी काकी पाकिस्तानी केटीले आएर चाहिँ नेपालभित्र आएर चाहिँ नेपाली आमालाई टाढा राख्न खोज्छ भने यसलाई बहिष्कार गरिन्छ। फेरि यो पनि बुझ्नु। फेरि
सर हामी अन्त्य अन्त्यमा छौँ र आयुष र जस्तै आयुष र आयुषका आमा नानुलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने आयुष र एलिजेको जस्तो माया चुवाचो जोडिएको थियो, तिमीहरू दुईजनाको माया अधुरो चाहिँ आयुषको मम्मी बिना हुन्छ, हुन्छ, 100% हुन्छ। आमाको पाप लाग्छ, तिमीहरूका सन्तान पनि फेरि राम्रा जन्मिँदैनन्, तिमीहरूले दुःख पाउँछौ। आयुषको मम्मीले राम्रो गरेको रहेछ अघिल्लो जन्ममा र आयुष राम्रो ठाउँमा पुगेका छन्। आयुषको आमाले राम्रो धर्म संस्कार गरेको रहेछ र आयुष यो लेभलमा पुगेका रहेछन् भन्ने कुरा हामीले संस्कार र सत्कारबाट पनि बुझ्नुपर्छ। आश्रम जस्तो विगत ठाउँमा जन्मेको मान्छेले त्यहाँ के के छुवाछुतको, अहिले पनि छुवाछुतको कुरा छ आश्रममा भने अब हामीले के बुझ्नुपर्छ भने यो सबै एउटा रूढीबुढी कुरा अहिले पनि चलिरहेछ। यो कुरालाई छोडेर आयुषले आफ्नी मम्मीलाई त्यो घरमा पाइला बनाएर थपक्कन जोडेर अगाडि बढाउने काम गरून्। हाम्रा आयुष भाइले कसैको कुरा नसुन्नु र 24 घन्टामा गायब हुन्। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.